यज्ञको तयारी भइरहेको थियो। त्यसै समय एक साधुले आयोजनाको कुरा सुनायो। हे माता, हजुरको पिता दक्ष प्रजापतिले महान यज्ञको आयोजना गरेको छ, जसमा सबै देव, ज्ञानी, ऋषिहरू आमन्त्रित छ। ऊ सबै ब्रह्माण्डको ध्यान तानिरहेको छ। यो सुनेर सतीको मन भारी भयो। देवी सतीलाई विश्वास गर्न गाह्रो भयो। यति ठुलो आयोजनामा उसलाई कुनै पनि जानकारी नदिएको प्रति केही समय चुप बस्नुभयो। केही आशमा कोही दूत आउँछ कि, केही सन्देश पठाउँछ कि भन्ने आशमा कुरिरहनुभयो। उसलाई स्पष्ट भयो कि शिव र उसलाई जानी बुझी नबोलाएको भन्ने। उसको भित्री मन टुट्यो। एक पिता र छोरीको धर्मले उसलाई यज्ञतिर तानिरहेको थियो। दोस्रो, पत्नीको धर्मले शिवको मर्यादाको ख्याल गर्नु थियो। अन्तमा सतीदेवीले भगवान शिवसँग एक निवेदन गर्नुभयो, स्वामी, म त्यो यज्ञमा जान चाहन्छु। भगवान शिवले सतीमा गहिरो दृष्टि गर्नुभयो यज्ञको आयोजनाबारे र त्यहाँको अवस्थाबारे र भन्नुभयो, हे प्रिय, जहाँ सम्मान छैन त्यहाँ स्वाभिमान लैजानु व्यर्थ हो। त्यसैले त्यो यज्ञमा जान्न भन्नुभयो। म चाहन्न कि तिमी पनि यज्ञमा जाऊ, जो अझै क्रोध र घमण्डले जलिरहेको छ। तर पनि सती व्याकुल थियो। उनको भित्र द्वन्द्व चलिरहेको थियो, पिता र पतिको बीचको। उसले पुनः प्रार्थना गरिन्, प्रभु, म केवल एक पुत्रीको नाममा त्यहाँ जान चाहन्छु। म पितालाई भन्छु, सायद उहाँ बदलनुहुन्छ कि। भगवान शिवले यसपटक सतीदेवीलाई अनुमति दिनुभयो। सतीदेवीले कैलाशबाट बिदा लिनुभयो। एक्लै, बिना कुनै दूत वा सम्मान। ऊ एक छोरी थिइन् जो आफ्नो पिताको स्नेहको अपेक्षा लिएर गएकी थिइन्। तर त्यस यज्ञमा उसलाई सम्मान होइन, अपमान पर्खिरहेको थियो। सतीले सोचेकी थिइन्, यज्ञमा पुग्दा पिताको आँखामा छोरीलाई देखेर कोमलताको भाव जाग्नेछ, उनको मुखबाट स्वागतको शब्द निस्कनेछ। तर जब ऊ यज्ञ स्थलमा पुग्यो, सन्नाटा फैलियो। कुनै स्वागत भएन, कुनै स्थान पनि थिएन, जस्तो कि उसको त्यहाँ उपस्थितिको कुनै आभास नै थिएन।